गाडी चलाउनुहुन्छ?
हजुर, त्यही त चलाउँछु।
हजुर, चलाउँछु।
हजुर, कुन यो?
यो झिक्ने कि के गर्ने? यो भने डकुमेन्ट हेरौँ न, लाइसेन्स
हजुर, बाइक साइड लाउँछु नि बाइक।
पहिला टाढो हिँड्नुपर्छ,
गाउँ गाउँ गाउँ।
देखाउनु न। हजुर, यो अन छ, अफ गर्नु नि।
हजुर
यो पार्किङ लाइट पनि धेरै चेन्ज छ, पछाडि लाइट हाल्नु भएको छ। यो
सर, नाइ सर, यो ओरिजिनलै हो नि लाइट त।
यहाँ पार्क यो अन गर्नु त, यो झन् ब्रेकै लाग्दैन त यार। यो जस्तो तपाईँ छिटो कुद्नुहुन्छ नि, फास्ट भएको बेला यसले डिस्प्ले तातेर झन् ब्रेक लाग्दैन, त्यस्तो हाल्यो भने त।
हजुर, यसो हेर्नु त,
झार्ने झारेकै छ, चढ्ने चढेकै छ, अवरोध भइराखेकै छ।
बिल बुक यो लाइसेन्स।
त्यसले गर्दाखेरि उसले जहाँ प्रोपर लगेर झार्नुपर्ने उसले पनि त्यहाँ बसको अपेक्षा पनि यो रुटको यहाँ झार्ने भनेर लेखेको ठाउँभन्दा ठाउँमा नपुगिकन अथवा डबल
हजुर,
किन भिजाउनु भएको त्यस्तो?
झार्यो।
ए भिजेछ सर, यहाँनिर राखेको थिएँ मैले।
यो डिस्क किन हाल्नु भएको?
हजुर,
टायरमा डिस्क किन हाल्नु भएको?
यो चिरा हान्न लाग्नु भएको सर?
तपाईँले कहिले झिक्नु? गाडी चलाउनुहुन्छ?
हजुर, त्यही त चलाउँछु।
हजुर।
यो के यार, बाइक नर्मल छ यार, त्यो एउटा व्हिल कभर छ अनि प्लस तपाईँको त्यहाँ ऊ छ नि अगाडि यत्रो त्यो बत्ती हालेको छ क्या, त्यसले ल्याङ गरिदिन्छ भने यार कस्तो हो यार। खै के हो यो नेपालको कानुन, दैवले जानुन् मायाकुरी। So finally guys, welcome back to my YouTube channel होइन। I hope म पनि सन्चै छु, हजुरहरू पनि एकदम सन्चै हुनुहोला। अनि त्यही नै आजको भ्लग चाहिँ थानकोटदेखि स्टार्ट भइसकेको छ। अनि यो भ्लगहरू चाहिँ सबैजनाले स्किप नगरिकन हेरिदिनु होला। र के गर्छ अङ्कलले यार त। अनि त्यही नै हो, म चाहिँ आज घर जाँदैछु। अब भ्लगहरू कति दिन आउँदैन थाहा नै छैन मलाई नै होइन। अनि त्यही हो, भ्लगहरू आउँछ बिस्तारै बिस्तारै। त्यही हो, अब यस्तै यस्तै छ, अब के भन्नु होइन। अब जे छ आफैमा छ, अनि जे भोगिरहेको छु आफैले भोगिरहेको छु होइन। त्यही हो, अब बिस्तारै बिस्तारै आउने छ भ्लगहरू नि। त्यही नै हो, सक्दो राम्रो गर्ने कोसिस गरिरहेको छु, राम्रो भए पनि नभए पनि होइन। त्यही नै हो, अहिले चाहिँ म यहाँनिर उसमा आइसकेको छु खरीबोटनिर। त्यही हो, अब के भन्नु छ र खै, अब भ्लगहरूमा बनाउने भ्लगहरू बनाउनु मन लाग्छ, त्यस्तो टाइम पनि हुँदैन। अनि त्यही भएर नि अहिले यस्तै यस्तै नै भइरहेछ। सो त्यही केही छैन, ठिकै छ, आफ्नै हो, आफ्नैले जे गर्दा पनि भयो होइन, आफ्नै भएपछि त। अनि त्यही नै हो, सकेसम्म अब राम्रो गर्छु र राम्रै गर्ने कोसिसमा छु होइन। अब सकेसम्म त म राम्रै गर्छु भनेर हिँडेको मान्छे हो। अब भ्लगमा होइन के हुन्छ कस्तो हुन्छ अब पछि नै थाहा पाइ नै हाल्छ होइन। अब के भन्नु छ र, अब त्यही हो। अब म चाहिँ आज गाउँ गएर अब सायद आउन त आउँछु, अब खै काठमाडौँ अब कहिले आउँछु भन्ने नै थाहा छैन। नत्र त अब त्यही पनि टाइम भएको बेलामा ए आज गयो भोलि नआउने, आज गयो भोलि नआउने त्यो भइरहेको हुन्थ्यो। अब अहिले त त्यस्तो हुन पनि सक्छ नहुन पनि सक्छ। गयो ताल पऱ्यो भने म आज फर्किन पनि सक्छु, अब मन लाग्यो भने अहिले गएर होइन, अब मन लागेन भने त्यही हो आफ्नो इच्छा। कस्तो हो मायाकुरी, यस्तो दुईवटा गाडी आयो भने चाहिँ यस्तो गाडीको बिचमा चाहिँ कहिले पनि बाइक छिराउनु हुँदैन क्या, किनभने यस्तो च्याप दिन्छ क्या यिनीहरूले। त्यही भएर यो कुराहरू चाहिँ सिकिराख्नुपर्छ। बाइक कुदाउनु पर्छ भन्नेमा त्यस्तो ए जहाँ पायो त्यही डाङडुङ कुदाउनु पनि हुँदैन, जस राम्रोसँग सिक्नुपर्छ होइन। त्यही हो, सबैजनालाई कोही कोहीलाई कतिलाई बाइक चलाउनु सिक्न मन लागिरहेको हुन्छ होइन, हामीलाई नै सिक्न मन लागिरहेको हुन्छ, हाम्रो पनि इन्ट्रेस्ट थियो, नसिक्दा फेरि आफूमा जुन चिज छैन नि त्यो कुरा यति धेरै इन्ट्रेस्ट हुन्छ भने नि धेरै हुन्छ क्या। अनि त्यही हो, मैले चाहिँ अहिले एयरपोर्ट भन्छ कि एयरफोन भन्छ के भन्छ खै, मैले चाहिँ कानमा हाल्दैछु अनि टक्क गीत बजाउँदै हिँडिरहेको छु आनन्दले गीतकै तालमा होइन। तर यसरी यो गाडीको पछि पछिमा हिँड्यो भने त म त घर कहिले पुग्नु यार होइन। ल जानुपर्ने हुन्छ। मजा आइरहेको छ गीत टक्क कानमा बजाइदियो चल्दियो आफ्नै ताल, रमाइलो हुने रहेछ यार। सानी हो यामु ए एकान्छ खानी हो यामु ए खानी हो यामु ए एकान्छ खानी हो यामु ए।
ममा पोको निधारमा डोको ओठैमा हाँसो नि, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। अहिले चाहिँ फाइनली म यहाँ उसमा आइसकेको छु, चेकपोस्ट होइन, त्यही हो। खानी हो यहाँ म, खानी हो यहाँ।
डकुमेन्ट हेर्नु न।
हजुर बाइक साइड लाउँछु नि, बाइक
त्यसलाई टाढो हिँड्नुपर्छ।
गाउँ गाउँ गाउँ।
यो अन छ, अफ गर्नु नि।
हजुर कहाँ चेकिङमा परिदियो त यार। खाने हो यहाँ देखाइदिनै पऱ्यो होइन, के छ आफ्नै त हो।
सिटी बजाएर लखेट्ने होइन क्या, कारवाही गऱ्यो भने पो अर्कोचोटिबाट त्यसले चाहिँ गर्दैन। सिटी बजाएर तानेको तानै गर्ने, तानेको तानै गर्ने, सिटी बजाएर लखेट्ने, अनि ऊ अलिअलि सर्छ, अलिअलि सर्छ, अलिअलि सर्छ, झार्ने झारेकै छ, चढ्ने चढेकै छ, अवरोध हुने भइराखेकै छ।
यसो हेर्नु त बिल बुक यो लाइसेन्स।
त्यसले गर्दाखेरि उसले जहाँ प्रोपर लगेर झार्नुपर्ने उसले पनि त्यहाँ बस कपेटमा पनि यो रुटको यहाँ झार्ने भनेर लेखेको ठाउँभन्दा त्यो ठाउँमा नपुगिकन अथवा डबल
हजुर
किन भिजाउनु भएको छ
झार्यो
ए भिजेछ सर, यहाँनिर राखेको थिएँ मैले।
यो डिस किन हाल्नु भएको?
त्यसलाई कारबाहीको दायरामा ल्याउनु पऱ्यो।
हजुर
जब जति कारबाही गर्यो त्यति मात्रै ऊ त्यो
टायरमा डिस किन हाल्नु भएको?
यो व्हिल कभर
सिटी बजाएर लखेटेको भएर मात्रै हुँदैन है।
त्यो त यो डिस छ नि, यो
त्यो चाहिँ
ए त्यो त उसको लागि हालेको हो नि सर, हिलोको लागि, सेफ्टीको लागि सर।
सेफ्टी होइन, त्यसले झन् अनसेफ्टी हुन्छ।
यसले हिलोहरूलाई यस्तो फाल्न, यो यसमा सेभ गर्छ क्या सर यसले हिलोमा हिँड्दा, अनि त्यही भएर हामी त गाउँघरमा कुदिरहेको हुन्छ नि त, त्यही भएर क्या।
कहाँ हो
हाम्रो धादिङ हो मेरो घर त
लखेटेको भएर मात्रै हुँदैन, सबैलाई कारबाही गर्नुपर्छ।
यो पार्किङ लाइट पनि धेरै चेन्ज छ, पछाडि लाइट हाल्नु भएको छ। यो
सर। नाइ सर, यो ओरिजिनलै हो नि लाइट त।
यहाँ पार्क यो अन गर्नु त डिस हाल्न मिल्दैन क्या।
एकछिन रोक्नु।
यो
ए हस् सर, म झिकिदिन्छु नि, ओसपमा गएर आज अलि ढिला पनि छ क्या सर, त्यही भएर।
नारी एप चलाउनुहुन्छ?
हजुर हजुर हजुर, के चिट हान्न लाग्नु भएको सर?
नागरी एप तपाईँले कहिले झिक्नु? नागरी एप चलाउनुहुन्छ?
हजुर त्यही त चलाउँछु।
हजुर चलाउँछु।
हजुर कुन यो?
यो झिक्ने कि के गर्ने? यो भने यो त
ए त्यो हजुर झिक्ने, गाउँ गएर झिक्ने, तपाईँले भनेपछि त नझिक्ने कुरै हुँदैन नि।
अवस्था ठिक नभएको सामान्य कारबाही हुन्छ तपाईँ।
ए हस् हस्, ए राख्दा हुन्छ सर।
यो झन् ब्रेकै लाग्दैन त यार। यो जस्तो तपाईँ छिटो कुद्नुहुन्छ नि, फास्ट भएकोमा यसले डिस्प्ले तातेर झन् ब्रेक लाग्दैन, जस्तो हाल्यो भने त।
हजुर त्यही त, हामीले चाहिँ हिलोको सेफ, हामी गाउँघरमा हिँड्दा हुन्छ सर, अनि त्यही भएर त्यो हिलोको सेफ्टीको लागि हालेको हो सर। कस्तो यो नै मिल्दैन यिनीहरूले मलाई जहाँसम्म लाग्छ चिट हान्दैछ, मलाई रिस उठिरह। नागरिक चलाउँछ भनेर सोधिछ। कस्तो कुरीहरू मलाई जहाँसम्म लाग्दैछ चिट हान्दैछ होइन, त्यही नै हो। म्याद भोसडाहरूले यो के यार, बाइक नर्मल छ यार, त्यो एउटा व्हिल कभर छ अनि प्लस तपाईँको त्यहाँ ऊ छ नि अगाडि यत्रो त्यो बत्ती हालेको छ क्या, त्यसले ल्याङ गरिदिन्छ भने यार कस्तो हो यार। खै के हो यो नेपालको कानुन, दैवले जानुन् म्याकुरी। रिसै उठ्दै यता झन् चाँडो त भाग्दिनु पर्ने रहेछ, के भाग्दिनँ भनेर नभाग्दिएको, यो ट्राफिक रुल्सको पालना गरौँ न भनेर उ गरेको, यी रुल्स पालना गर्नाले अब 1000 हान्दा कि 500 हान्दै हान्न चाहिँ हान्दैछ, चिट चाहिँ हान्दैछ। अब यस्ता यस्ताहरू छ ठगरहरू, म्या टोक्ने, भागिदिनु पर्ने रहेछ, नभागेर गल्ती गरेँ, बिहान बिहानै चिट खाइयो म्या टोक्ने। त्यहाँ चिटै भइसक्यो होला यार लाइसेन्समा 5-6 वटा, के तिरौँला नि तिरौँला नि भनेर बस्यो, खै तिर्ने हुने हुँदैन, पैसै हुँदैन, कहाँबाट तिर्दिनु हो भने। हिँड्दामै ठिक हुन्छ, बाइकमा तेल हाल्दै ठिक हुन्छ, कहाँबाट तिर्नु हो होइन। एउटा दिमाग खराब छ।
मलाई जहाँसम्म लाग्दैछ तिनीहरूले चिट हान्दैछ गाइज होइन। ल त्यही नै हो, अब यस्तै छ। म चिट हानेको चाहिँ म उसनै देखाइदिन्छु है, तिनीहरूले के भनेर चिट हाने, यस्तो दिमाग खराब छ। अब त म्या भाग्नै पर्ला जस्तो यार, ट्राफिकले रोक्यो भने। अब भागेर के काम, काट्न काटिदिइहालेँ। ठ्याट, यो बाटो त पनौती बाटो नै रहेछ हौ, दुईवटा। एकचोटि त म भागिदिएको थिएँ है, के हो के हो के हो जामा लाउने रिस उठ्दो यार, छ्या। गोजीमा एक रुपियाँ नभएलामा म्या ट्राफिक खातेहरू म्यासलेहरू कस्तो चिट हानिदिन्छ यार। तिनीहरूले चिट हानिदिएछ मलाई जहाँसम्म लाग्छ है। क्या यहाँ चेकिङमा पर्छ भने मलाई डाउट नै लागिरहेको थियो, मैले गेस पनि गरिरहेको थिएँ, गेस गरिरहेको थिएँ। अब हुन त मसँग सबै थोक छँदैछ, के को उ गर्ला र भनेको। अब बाइकमा केही छैन है, त्यस्तो केही छैन। त्यो अगाडि एउटा बत्ती हालेको छु, अनि त्यो बत्ती हालेर अनि प्लस तपाईँको त्यो उ छ नि के अरे मुनि व्हिल कभर हालेको छु क्या बाइकमा। अब हुन त तिनीहरूले हाम्रै सेफ्टीको लागि भने हो म मान्छु, तर म चिट चाहिँ हानिदिइहाल्नुपर्छ त होइन। रिस उठ्दो भने यार, छ्या हो भने यार। क्या यहाँ चेकिङमा पर्छ भने मलाई डाउट नै लागिरहेको थियो, मैले गेस पनि गरिरहेको थिएँ, गेस गरिरहेको थिएँ। अब हुन त मसँग सबै थोक छँदैछ, के को उ गर्ला र भनेको। अब बाइकमा केही छैन है, त्यस्तो केही छैन। त्यो अगाडि एउटा बत्ती हालेको छु, अनि त्यो बत्ती हालेर अनि प्लस तपाईँको त्यो उ छ नि के अरे मुनि व्हिल कभर हालेको छु क्या बाइकमा। अब हुन त तिनीहरूले हाम्रै सेफ्टीको लागि भने हो म मान्छु, तर म चिट चाहिँ हानिदिइहाल्नुपर्छ त होइन। रिस उठ्दो भने यार, छ्या हो भने यार। त्यही होला, अब चिट हान्दै हान्दैन, म घर गएपछि नागरिक एपमा हेरेर अनि देखाइदिन्छु तपाईँहरूलाई।
सो अनि त्यही नै हो गाइज, मैले चाहिँ अहिले गोप्रोदेखि भिडियो गरिरहेको छु होइन। फोनमा अब मैले यहाँ नागरिक एपमा देखाउँछु नि त मैले, अनि यहाँ नागरिक एपमा चिट नै हानिदिएको रहेछ क्या। यस्तो छ भने मेरो त्यहाँनिर के मागेको थियो भने तपाईँको लाइसेन्स मागेको थियो होइन। लाइसेन्स माग्ने बित्तिकै अनि त्यहाँनिर मैले लाइसेन्स र बिल बुक दिएँ। लाइसेन्स र बिल बुक दिएपछि तपाईँको त्यहाँनिर त अनि त्यसले मेरो ऊ नागरिकता र त्यसले मेरो लाइसेन्स लिएको थियो। नागरिकताको खोइ इस्यु डेट के के हेर्दै थियो क्या त्यसले, त्यो हेरेर अनि त्यसले त त्यहाँनिर इस्युको हो कि खै के पो हेर्दै थियो, खै मलाई त्यो थाहा भएन। अनि त्यहाँ हेरेर त्यसले त डाइरेक्ट चिट हान्दैछ भने तपाईँको यहाँनिर रोक्ने म देखाइदिन्छु हेर्नु न। मेरो यहाँ चाहिँ के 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 गलत भएर काटेको छ भने आज काटेको चाहिँ कुन हो भने उयो हो क्या, यो 500 काटिदिएको हो। अवस्था के हो, अवस्था ठिक नभएको सवारी चलाएमा अरे क्या। मेरो बाइकमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, मेरो बाइकमा केही मोडिफाई छैन क्या, त्यस्तो केही छैन है, मैले केही गरेको पनि छैन। प्लस तपाईँको व्हिल कभर हालेको छु, अनि त्यो अगाडि फेस लाइट जस्तो खोइ त्यो पिलिक पिलिक बोल्ने हालेको छु क्या। अनि त्यति हाल्दामै तिनीहरूले त चिट हान्दैछ भने सबै चिट हानिदिएको छ नि मेरो। यो चिट हानिदिएको चाहिँ कस्तो भने मलाई थाहा नै नभइकन क्या, हावा त्यो त्यत्तिकै हानिदिएको छ क्या चिट, त्यत्तिकै त थाहा नै नभएन। कतिखेर तिनीहरूले लाइसेन्स माग्छ, लाइसेन्स मागेपछि कतिखेर चिट हानिदिन्छ भने त्यो नै थाहा हुँदैन क्या। यस्तो दिमाग खराब गराउँछ नि तिनीहरूले त, ट्राफिकहरूले त। म्या ट्राफिक त किन कसम मनै पर्दैन क्या म्या टोक्ने। ल अब के गर्ने त यार, अब कति 500 500 500 500 1000, यहाँ हजारको छ। मसँग चाहिँ एकचोटि कति साइकलको रेस हेर्न जाँदाखेरि काठमाडौँ साइकलको रेस हेर्न गएको थिएँ, त्यहाँनिर चाहिँ बिल बुक बोकेको थिइनँ। बिल बुक नबोकिदिएपछि अब के भनेर हानिदिएको छ, यसरी चिट हानिदिएको छ। हेर्नु नि यार, चाडा भइसक्यो भने चाडा, लगभग यहाँनिर 2500को चिट भइसक्यो क्या म्या। त्याट। अब यो चिट पुरै तिरेर म्या बाइक मोडिफाई, झन् बाइक मोडिफाई गरेर म्या अब त ट्राफिकको नजिकै पर्दैन। म भाग्दिन लागेको थिएँ, अनि फेरि के भाग्नु, अब सबै चिज छँदैछ बाइकमा पनि त्यस्तो मोडिफाई केही छैन, के भाग्दिनु र भनेर त्यही बाटो आजभन्दा फेरि त्यही बाटो आइदिएको, ल्याङ भइदियो भने यार। ल त्यही नै, अब को कोले भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद, अनि thanks for watching. अबको नेक्स्ट ब्लगमा फेरि पनि भेट्नुपर्ने हुन्छ गाइस, सबैले माया गरिदिनु होला। अनि यो यस्तो लफाडा परेको भिडियो किन हाल्नु नहाल्नु भनेको, अब हाल्नै पर्ने बनाउँछु, के गर्नु अब होइन, देखाउनु त पऱ्यो। हो भने रिस उठ्छ झन्, रिस उठेपछि यस्तै भिडियो झन् हालिदिनु मन लाग्छ क्या। अनि त्यही भएर मैले भिडियो हाल्दैछु। अब जे छ जस्तो छ, अब राम्रो भयो नि नराम्रो भयो नि, अब त्यही हो है। ल सबजनालाई bye bye, like and subscribe my YouTube channel guys है। त्यही हो, ल बाई। सबले सपोर्ट देखाउनु पर्ने हुन्छ है।